कर्पूरगौरम करुणावतारम दधिशङ्खतुषाराभं क्षीरोदार्णवसम्भवं नमामि शशिनं सोमं शम्भो मुकुटभूषणम। मनलाई आनन्दत्व प्रदान गर्नुहुने चन्द्रमामा सत्ता नमन गर्दै नेपाल नेटवर्क टेलिभिजनको पर्दामा भविष्यवाणी कार्यक्रमको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल श्रावण 5 गते सोमबार, तदनुसार 21 जुलाई 2025 एकादशी तिथि 7 घडी 27 पल उपरान्त द्वादशी तिथि प्रारम्भ हुनेछ। रोहिणी नक्षत्र 38 घडी 49 पल उपरान्त मृगशिरा नक्षत्र प्रारम्भ हुनेछ। योग कौलवकरण आज बिहान सूर्योदय 5 बजेर 22 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 57 मिनटमा हुनेछ। आज सोमबार चन्द्रमा वृष राशिमा। मेष राशि, बोलीको प्रभाव बढेर जानेछ। मान सम्मान पाइने योग छ। लेखन शैलीमा तीव्रता हुनुका साथसाथै सेयर कारोबारबाट राम्रै आम्दानी गर्न सकिनेछ। पुराना साथीभाइसँग भेटघाट हुने देखिन्छ। वृष राशि, पारिवारिक कलह बढेर जानेछ। दाजुभाइमा पैतृक सम्पत्तिको विषयलाई लिएर वाद विवादको सिर्जना नहोला भन्न सकिँदैन। झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। सजगताका साथ अगाडि बढ्नुहोला। मिथुन राशि, पराक्रम बढेर जानेछ। मान सम्मानमा वृद्धि हुनुका साथसाथै अध्ययन अध्यापनमा समेत सफलता प्राप्त हुनाले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। कर्कट राशि, कर्कट राशि भएका जनहरूका लागि आजको दिनमा काममा ढिला सुस्ती भएर जानेछ। पारिवारिक कलह बढेर जानुका साथसाथै लेखन शैलीमा समेत कमी आउने देखिन्छ। मातृ स्वास्थ्यमा उतार चढाव आउनेछ। आजको दिन झुट्टा आरोपको सामना गर्नुपर्दा राज्य पक्षबाट समेत केही कष्टता प्राप्त हुने योग छ। सिंह राशि, जग्गा जमिन सम्बन्धी काममा वाद विवादको सिर्जना नहोला भन्न सकिँदैन। साझेदारी काममा बाधा आउनेछ। कृषि तथा चौपायाबाट हानि हुनुका साथसाथै व्यापार व्यवसायमा घाटा बेहोर्नु पर्दा मनमा चिन्ता बढ्नेछ। कन्या राशि, अध्ययन अध्यापनमा सफलता पाइने योग छ। लामो समयदेखि चल्दै आएको विवादको अन्त भएर जानेछ। शत्रु पक्षबाट तपाईँकै जित हुनेछ भने लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। तुला राशि, पारिवारिक सरसहयोगले अधुरा कामहरू पुरा भएर जानेछन्। पराक्रममा वृद्धि हुने योग छ। बोलीमा मिठास छाउनेछ। लेखन शैलीमा तीव्रता हुनुका साथसाथै भोज भतेरमा समेत सहभागी हुने अवसर जुट्नेछ। वृश्चिक राशि, गरिरहेको काममा बाधा आउने देखिन्छ। विश्वास गरेका साथीभाइबाट धोका पाइनुका साथसाथै सेयर कारोबारमा घाटा पर्ने देखिन्छ। आजको दिनमा झुट्टा आरोपको सामना गर्नुपर्नेछ। धनमा लहराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। धनु राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। मातृ स्वास्थ्यमा शिथिलता हुनुका साथसाथै पठन पाठनमा समेत बाधा आउने देखिन्छ। जागिरमा अपजसको सामना भोग्नुपर्ने योग छ। अर्काले गरेका गल्तीको पनि आफैले सजाय भोग्नु पर्नेछ। मकर राशि, धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। शैक्षिक क्षेत्रमा सुधार भएर जाने देखिन्छ। मान सम्मानमा वृद्धि हुनुका साथै पुराना साथीभाइसँग भेटघाट हुनाले रमाइलोमा समय व्यतीत गरिनेछ। कुम्भ राशि, आय आर्जनमा वृद्धि भएर जानेछ। बोलीमा मिठास छाउनेछ। आफन्तको सहयोगले नयाँ कार्यको थालनी हुने देखिन्छ। लेखन शैलीमा तीव्रता हुनुका साथसाथै लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। अन्तमा मीन राशि, चोटपटकको सम्भावना बढेर गएकोले सवारी साधनबाट जोगिनुपर्ने देखिन्छ। आयमा कमी, विद्यामा बाधा हुनुका साथसाथै झुट्टा आरोपको समेत सामना गर्नुपर्दा मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। आजको दिनमा पैतृक सम्पत्तिमा केही वाद विवादको सृजना हुनेछ। हस् त दर्शक महानुभाव, यो भए तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, यही कामना गर्दै राशिफलबाट म ज्योतिष पनि प्रमोद भट्टराई पनि बिदा हुन चाहन्छु। हस् त नमस्कार, शुभ प्रभात।